नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालको विद्यालय स्तरको शिक्षण शैलीलाई लिएर विभिन्न समयमा बहस हुँदै आएका छन्। झारा टार्ने शैलीमा सीमित भयो भन्ने गुनासो बढ्दै गर्दा सामुदायिक विद्यालयको शिक्षण शैली सुधार्न सरकार नै अघि सरेको छ। तर यसमा सरकारको पहल मात्र सम्भव हुँदैन, त्यसैले यससँग सरोकार राख्ने अन्य संस्थाहरू पनि अघि सर्न आवश्यक छ। हुन त अहिले गीत संगीतको माध्यमबाट पनि शिक्षण शैली सुधार्न पहल आरम्भ भएको छ, जुन सकारात्मक देखिएको छ। श्रव्य दृश्य मार्फत पनि विद्यार्थीलाई अध्यापन गराउन थालिनु, विषयगत शिक्षकहरूले आफ्नो विषयमा गहिरो ज्ञान राख्दा तदारुकता देखाउनु, शिक्षण शैलीमा सुधार ल्याउन संगीतको सहारा लिनु जस्ता कार्यहरूले अब नेपालको सामुदायिक शिक्षाको शैलीमा सुधार आउने विश्वास गर्ने ठाउँ बनेको छ। पूर्वको उदयपुरमा पनि यस्तै अभ्यास शिक्षकहरूले आरम्भ गरेका छन्। दशैंदेखि तिहारसम्मको बिदाको फुर्सदिलो समय निकालेर उदयपुरका सामुदायिक विद्यालयका शिक्षकहरू आफ्नो अध्यापन शैलीमा निखार ल्याउन अहिले संगीत सिक्न व्यस्त बनेका छन्। यो रिपोर्ट।
उदयपुरको चौडण्डी गढी नगरपालिकाको सामुदायिक विद्यालयका शिक्षकहरू आफ्नो अध्यापनलाई अझ प्रभावकारी बनाउनका लागि संगीत सिक्न तल्लीन छन्। दशैं र तिहार बीचमा चाडपर्वको बिदा समयलाई सदुपयोग गर्दै नगरपालिकाका शिक्षकहरू यति बेला संगीत अभ्यासमा लागि परेका हुन्। विद्यालयको पाठ्यक्रममा सहभागितात्मक सृजनात्मक अभ्यास कला अन्तर्गत संगीत विषयका शिक्षकको पेसागत सिप विकासको लागि शिक्षकहरूले बिदाको समयलाई सदुपयोग गर्दै संगीतको अभ्यास कक्षा लिइरहेका छन्। विगतमा आफ्नै किसिमले परम्परागत रूपमा संगीत विषयको शिक्षण गराउँदै आए पनि आगामी दिनमा भने आफूहरूले सिकेको सिपलाई सदुपयोग गर्दै कक्षा सञ्चालन गर्ने शिक्षकहरू बताउँछन्।
हामीले हिजोको दिनमा सृजनात्मक जुन विषय थियो त्यसलाई आफ्नै किसिमको ढङ्गबाट चाहिँ पठन पाठन गर्दै लगेका थियौँ, छौँ। अब भनेको त्यसमा मादलहरू, सङ्गीतहरू भन्ने शीर्षक छन्, त्यसलाई यहाँ सिके बमोजिम अथक प्रयास गरेर कक्षा परिचालन गर्ने प्रयत्नमा लाग्छ।
सरकारले विद्यालयको पाठ्यक्रममा सहभागितात्मक सृजनात्मक अभ्यासलाई समावेश गरे पनि संगीतको सामान्य जानकारी बिना नै विद्यार्थीलाई शिक्षण गर्दै आएका शिक्षकहरूले संगीत अभ्यासलाई निरन्तरता दिएका हुन्। विगतमा सरकारले निर्धारण गरेको पाठ्यक्रममा संस्कृति विषयमा पर्याप्त मात्रामा जनशक्ति नहुँदा प्रभावकारी ढंगले अध्यापन गराउन नपाइएको उदाहरण हुँदाहुँदै पनि हाल सृजनात्मक अभ्यास विषयका संगीतको औपचारिक ज्ञानको अभाव शिक्षकहरूमा रहँदै आएको नगरपालिकाका शिक्षा शाखा अधिकृत हरिबहादुर श्रेष्ठ बताउँछन्।
हाम्रो पाठ्यक्रमले सृजनात्मक कला विषय अन्तर्गत सङ्गीत विषयलाई पनि समाविष्ट गरेको छ। तर हामीले सङ्गीत विषयलाई प्राथमिक हाम्रो पाठ्यक्रममा राखे पनि त्यो सङ्गीत विषयलाई अध्यापन गर्न सक्ने जुन त्यसको ताल लय, जुन शास्त्रीय त्यसको नियम हुन्छ, विधि हुन्छ, त्यसको सिप चाहिँ हामी कहाँ पर्याप्त सिकाउन सक्ने किसिमको औपचारिक ज्ञान भएको जनशक्ति हाम्रो शिक्षकमा अथवा हामीमा त्यो रहेको अवस्था थिएन। यो देशभरिकै अवस्था हो। यहाँलाई म विगतको एउटा कुरा स्मरण गराउन चाहन्छु। पहिला हामीले प्रावि निमावितिर अध्ययन गर्दाखेरि संस्कृतको एउटा पुरै पाठ्यपुस्तक हुन्थ्यो, तर गुरुहरू कहिले पनि संस्कृत नपढेका गुरुहरूले हामीलाई पढाउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो हामीले संस्कृत त पढेको छैन भन्नुहुन्थ्यो। अब कति हामीले सिक्यौँ होला, त्यो त्यसरी नै टरेर जान्थ्यो। त्यस्तै त्यस्तै हाम्रो यो सङ्गीतको विषय, सृजनात्मक कलाको विषय पनि झन्डै त्यही अवस्थामा रहेको अवस्था हालसम्म पनि छ। सृजनात्मक कला विषयको सङ्गीतमा गायन, वाद्यवादन, नृत्य, अभिनय जस्तो विषय गरेर हामी कहाँ 48 पाठ्यभार रहेको पाउँछौँ हामी पाठ्यक्रम हेर्दाखेरि।
चौडण्डीगढी नगरपालिका क्षेत्रभित्रका 48 सामुदायिक विद्यालयका शिक्षकहरूले विद्यालयमा पढाइ हुने नियमित विषयको कक्षा समेत प्रभावकारी बनाउनका लागि संगीत अभ्यासमा लागेका हुन्। विगतमा संगीतको अभ्यास बिना नै उनीहरूले विद्यार्थीलाई शिक्षण गर्दै आएको र तालिम पश्चात विद्यालयमा फर्केर विद्यार्थीमाझ प्रभावकारी ढङ्गबाट शिक्षण गरिने शिक्षिका रेणुका खड्का बताउनुहुन्छ।
यो तालिम हाम्रो पाठ्य पुस्तकमा भएको योभन्दा अगाडि पहिले हेर्दाखेरि हामी अन्यलमा थियौँ। नानीहरूलाई कसरी यो वाद्यवादन सिकाउने अनि यो तालको बारेमा जानकारी दिने भन्ने आफै शिक्षक अन्यलमा थियौँ। तर यसमा हाम्रो आरपी सर, बिनी सर लगायत नगरपालिका नै लागेर हामी सबैलाई ट्रेनिङ प्राप्त गरेको हुनाले यो पछि विद्यालय फर्केपछि हामीले त्यो सृजनात्मक अभिव्यक्तिशील कलालाई सहज रूपमा विद्यार्थीहरू समक्ष पुर्याउँछौँ भन्ने आशाका साथ प्रतिबद्धता।
सरकारले पाठ्यक्रममा सृजनात्मक अभ्यास विषय समावेश गरे पनि सरकारी तहबाट शिक्षकहरूलाई विषयगत रूपमा दक्ष बनाउनका लागि आवश्यक ज्ञान सिपको विकास गर्न नसक्दा सरकारले निर्धारण गरेको पाठ्यक्रमले आशा अनुरूप उपलब्धि हासिल गर्न सकेको छैन। उदयपुरको सप्तक कला केन्द्रले एक सातादेखि निरन्तर रूपमा शिक्षकहरूलाई सङ्गीत कक्षा सञ्चालन गर्दै आइरहेको छ। विगतमा भन्दा आधारभूत शिक्षा बिना नै सैद्धान्तिक ज्ञान विद्यार्थीहरूमाझ दिँदै आए पनि अब भने प्रयोगात्मक अभ्यास सहितको शिक्षा दिनका लागि शिक्षकहरू उत्साहित भएको प्रशिक्षक तथा सङ्गीतकार शैलेन्द्र खतिवडा बताउनुहुन्छ।
पहिले चाहिँ कस्तो थियो भन्दा हाम्रो गाउँघरमा जे बज्छ त्यसलाई लोक कल्चरको रूपमा जसले जति बुझ्छ त्यति नै गरेर जाने अवस्था थियो। अहिले त्यसरी छैन, यो फर्मल रूपमा चाहिँ यसलाई चाहिँ यो र यो गर्दा यस्तो हुन्छ भनेर ठ्याक्कै चाहिँ नि त्यसलाई नापेर प्रमाणित गरेर देखाउने अवस्था छ। अनि आफ्नै हातले प्रमाणित गरिसकेको कुरा त बिर्सिने कुरा भएन। अनि सरहरूले विधिको प्रयोग गर्दै यसको अभ्यास गरिरहनु भएको छ। र अब एउटा यसले चाहिँ के ल्याइरहेको छ भन्दा विधिभन्दा बाहिर रहेको कल्चरलाई, विधिभन्दा बाहिर रहेको सिकाइको जुन तौर तरिका थियो त्यसलाई विधिमा ढालेको छ र सिक्नेहरू पनि उत्साहित अवस्थामा रहन्छन्। विद्यालयमा सिकाउँदाखेरि पनि कहाँदेखि कहाँसम्म गर्दा के हुन्छ भन्ने कुरा ठ्याक्कै निर्धारित भइसकेपछि गर्न सक्ने आधार भएकोले हामी फर्मल रूपमा अहिले 7वटा ताल कहरवा, खेम्टा, दादरा, झप, दिपचन्दी, रूपक र ख्याली ताललाई हामीले के अरे हातमा ल्याउने प्रयत्न गरिरहेका छौँ र लगभग 3-4वटा ताल हातमा आइसक्यो। अब यो सातौँ दिनको अवधिसम्म आइपुग्दा 3-4वटा ताल हातमा आइसक्यो भने सुरको बाजा कसरी बज्छ, सारेगामा पदनिसा भनेको के हो, यो सारेगामा पदनिसा के का लागि हो, यी यावत कुराहरू चाहिँ सबै यहाँ सहभागी साथीहरूको उसमा चाहिँ पूर्ण जानकारी प्राप्त भइसकेको छ।
सरकारले विषयगत रूपमा विभिन्न विषयहरूलाई पाठ्यक्रमको रूपमा विकास गरेर सञ्चालन गर्दै आए पनि विषयगत शिक्षकहरूलाई विषयको आधारमा ज्ञान र सिप वृद्धि गर्ने हो भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि समेत टेवा पुग्ने शिक्षकहरू बताउँछन्। शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाएर विषयगत शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने किसिमको काम गर्ने हो भने पक्कै पनि शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि सहजता मिल्ने देखिएको छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी रहेछ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। इलाम भन्ने बित्तिकै पहिले चियाको नाम जोडिन आउँछ। यही चियाले बनाएको ख्यातिसँग जोडिन पुगेको अर्को पक्ष हो पर्यटन। हरियो कार्पेट झैं लमतन्न परेर इलामको डाँडा काँडालाई हरियाली बनाएको चियाबारीले सबैको मन तान्ने गर्छ। अझ मौसम खुलेको समयमा चियाबारीमा बसेर देखिने वरिपरिको दृश्यावलोकन होस् या हिमालहरू मन नै सबैको लोभ्याउने गर्छ। इलाममा हजारौं बिघा जमिनमा लगाइएको चियाले अहिले चिया पारखीहरूको मात्र नभई पर्यटन प्रेमीहरूको समेत तृष्णा मेट्दै आएको छ। धेरै स्थानमा लगाइएको चिया खेतीले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउँदै गर्दा इलामको पश्चिमी क्षेत्रमा पर्ने पानीटार अहिले पर्यटकको रोजाइको गन्तव्य बनेको छ। पानीटार पुग्ने जो कोहीले स्वर्गीय अनुभूति पाउने गर्नाले पनि यहाँ अहिले घुम्न आउनेहरूको तातिने लाग्ने गरेको छ। एक रिपोर्ट।
इलाम लगायत देशभरकै मौसममा अहिले सुधार आइरहेको छ।
मौसम खुलेसँगै इलामको पर्यटकीय स्थल पानीटार घुम्न आउने पर्यटकको संख्या पनि वृद्धि भइरहेको छ। इलाम सदरमुकामबाट मेची राजमार्गको 17 किलोमिटर यात्रा गरेर नेपालटार मंगलबारे सडक हुँदै गाभ्रे भन्ज्याङसम्मको 11 किलोमिटर बाटोको यात्रा गरेर 2 किलोमिटर कच्ची सडक पार गरेपछि एउटा स्वर्गको टुक्रा झैँ लाग्ने सुन्दर ठाउँ पुग्न सकिन्छ। इलामको देउमाई नगरपालिकामा पर्ने पानीटार थुम्का थुम्का डाँडामा हरियाली चिया बगानले सबैको मन लोभ्याउने खालको छ। पानीटार चियाबारीको थुम्कोहरूमा बसेर इलाम, झापा, मोरङ, सुनसरी र पाँचथरको अवलोकन गर्दै भारतको दार्जिलिङ, पश्चिम बङ्गालको समेत अवलोकन गर्न सकिन्छ। अहिले पानीटारमा घुम्न आउने पर्यटकहरूको संख्यामा निकै वृद्धि भएको र पानीटारलाई मनोरम बनाउन विभिन्न कार्यहरू भइरहेको स्थानीय शैलेन र शैलेश तामाङ बताउँछन्।
हाम्रो यो पर्यटकीय क्षेत्र भर्खर भर्खर विस्थापित हुँदैछ। यहाँ चाहिँ हामीले यस्तो गोलघरहरू अनि यस्तो चिया बगानहरूलाई हामी राम्रो डेकोरेसन गर्दैछौँ। पर्यटकहरू दिनमा म्याक्सिमम् भित्रिने भनेको 200-300 भित्रिँदैछन्। यस्तै छ अहिलेको चाहिँ हाम्रो यहाँ पानीटार चाहिँ राम्रो गर्दैछौँ हामी।
नेपाल चिया विकास निगमको चियाबारी र स्थानीय बासिन्दाको चियाबारीले ढाकेको पानीटार पुगेपछि साँच्चीकै स्वर्गको अनुभूति गर्न सकिन्छ। इलामको कन्याममा भन्दा शान्त र मनोरम वातावरण भएको पानीटार नेपालको पर्यटनको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। पानीटारमा खान बस्नको त्यति राम्रो व्यवस्था नभए पनि नजिकै भएका घरहरूमा होमस्टेको व्यवस्था भने प्रशस्तै छ। काठमाडौँबाट पानीटार घुम्न आएका विशाल अधिकारी काठमाडौँको धुवाँ धुलोले दिक्क भएका मानिसका लागि इलामको पानीटार एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने बताउँछन्। शान्त र हरियाली वातावरणले जो कोहीको पनि मन तान्न सक्ने स्थान भएकाले पानीटारलाई पर्यटकले रोज्न सक्ने उनी बताउँछन्।
स्वच्छ सुन्दर हैन, एकदमै राम्रो, धुवाँ धुलो छैन। अब काठमाडौँबाट बाहिर निस्किनको लागि, घुम्नको लागि पूर्वको एउटा गन्तव्य पानीटार देखेँ मैले चाहिँ।
काठमाडौँ घर भई इलामको मंगलबारे माइती भएकी एलिना श्रेष्ठलाई पनि इलामको पानीटार सुन्दर लाग्छ। उनी जहिले आउँदा पनि परिवारसँग पानीटार घुम्न आउने गरेको उनी बताउँछिन्। इलाम आएपछि सम्पूर्ण परिवारसहित पानीटार घुम्न आउने गरेको उनी बताउँछिन्।
पानीटार रमाइलो लाग्छ, यहाँनिर रमाइलो छ, राम्रै छ। धेरै आजकल पर्यटकहरू पनि धेरै बढ्दै आएको छ, त्यही भएर मै पनि यहाँनिर घुम्नु आएको हो। आफ्नै ठाउँमा नजिकै भए नि हामी घुम्नु आउँछौँ। अहिले सिजन, अब सिजन सुरु भएको छ पानीटारमा यहाँ घुम्नुको लागि।
हिउँदको समयमा आन्तरिक पिकनिक स्पोट भएको पानीटारमा मायालु जोडीहरूको डेटिङ स्पोट भने राम्रो भएको स्थानीय बताउँछन्। पानीटारमा चियाबारीका थुम्का थुम्का भएकाले प्रेम जोडीहरूलाई एकान्त ठाउँ पर्याप्त छ। नवविवाहित जोडीको लागि पनि यो उत्कृष्ट हनिमुन स्पोट बनेको हो। डाँडामा हावासँगै आकाशबाट आएर जमिन छुने हुस्सुले त झनै मनै लोभ्याउने दृश्य देख्न सकिन्छ। पानीटारमा स्थानीय पर्यटकहरू पनि 2-4 घण्टा घुम्नका लागि आउने गर्दछन्। कहिलेकाहीँ विदेशबाट चियाबारी र चिया खेतीको अवलोकन गर्न पनि पर्यटकहरू प्रशस्तै आउने गर्दछन्। तर प्रचार प्रसारको अभावमा घुम्नकै लागि भनेर विदेशी पर्यटक भने खासै आउने गरेका छैनन्।
खोल्सामा फल्ने सुन उपमा पाएको अलैँची अहिले पूर्वी नेपालका कृषकहरूको आय आर्जनको मुख्य स्रोत बनेको छ। मूल्यमा कहिलेकाहीँ उतार चढाव आउने गरे पनि स्थायी आय स्रोतको माध्यम बनेको अलैँचीले पूर्वी नेपालका धेरै जनताको घरबार चलाएको पनि छ। खेर गएको पाखो तथा खोल्साहरूमा सहजै लाउन सकिने अलैँचीलाई धेरै लगानी नचाहिनु पनि कृषकहरूका लागि सकारात्मक पक्ष बनेको छ। परम्परागत खेतीबाट गुजारा नचलेपछि अधिकांशका लागि अहिले अलैँची नै रोजाइको माध्यम पनि बनेको छ। तेह्रथुम जिल्लाको 2 नगरपालिका र 4 गाउँपालिका गरी 3300 हेक्टर जग्गामा अलैँची खेती गरिएको छ, जसबाट वार्षिक 1 अर्ब 50 करोड रुपैयाँ तेह्रथुम भित्रने गरेको छ। पूर्वी नेपालमा भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र इलामले अलैँची उत्पादनका लागि प्रख्याति कमाउँदै आएका छन्, जसले देशको अर्थतन्त्रमा नै ठूलो टेवा समेत पुर्याउँदै आएको छ। एक रिपोर्ट।
तेह्रथुम जिल्लाका 2 नगरपालिका र 4 गाउँपालिकामा बसोबास गर्ने कृषकहरूले अलैँचीबाट राम्रो आम्दानी गर्न थालेपछि उनीहरूको जीवनशैली फेरिएको छ। अलैँचीबाट मनकी आम्दानी भएपछि यहाँका अलैँची कृषकहरूको जीवनशैली फेरिएको हो। मेहनत गरे खोला खाल्सीमा सुन फलाउन सकिन्छ भन्ने युक्तिलाई जिल्लाका अलैँची कृषकहरूले साँचो साबित गरिदिएका छन्।
जिल्लाका विभिन्न वाडाहरूमा रहेको भिरालो जग्गामा मेहनत गरेर अलैँची खेती गर्न थालेपछि जिल्लाका अधिकांश अलैँची कृषकको जीवन स्तरमै कायापलट भएको हो। अलैँची खेतीबाट यहाँका कृषकहरूले घरबारसँगै आफ्ना छोराछोरीलाई उच्च शिक्षा समेत पढाइरहेका छन्। केही वर्ष अघिसम्म अर्काको घरमा बनीबुतो गरेर घरबार चलाउने यहाँका कृषकहरू समेत अहिले लाखौंको कारोबार गर्न सक्ने भएको म्याङलुङ नगरपालिका बस्ने अलैँची कृषक युवराज श्रेष्ठ बताउनुहुन्छ।
अलैँची पहिला धान रोप्ने कुरोमा त धान 5 बोरी हुने ठाउँमा अलैँची 3 मन हुन्छ। भनेपछि तपाईँको 3 मन अलैँची र 5 बोरी धानको दाम भनेको 12-13 हजारमा आइहाल्छ। 3 मन अलैँचीको झन्डै झन्डै 2.75 लाख अथवा 3 लाखको रेसियोमा हुन्छ। मान्छेहरूले अलैँचीले जग्गा किनेका छन्, छोराछोरी पढाएका छन् राम्रो ठाउँमा। धेरै कुरोमा चाहिँ अलैँचीले जग्गा तराईतिर जग्गा घडेरी किनेका छन्, इटरीतिर तपाईँको अब बजारतिरै भयो हरेक सेक्टरमा। हामी नै पनि बजारमा बस्छौँ, भए पनि यहाँ आएर खेती यहाँ गर्छौँ, अब फेरि बसे उतै हुन्छ।
अलैँची खेतीका लागि लगानी र श्रम धेरै नचाहिने, अन्नबालीको तुलनामा दोब्बर र तेब्बर आम्दानी पनि हुने भएपछि यहाँका धेरै किसानले अन्नबाली छोडेर अलैँची खेती गर्न थालेका छन्। आफ्नो खेतबारी नहुनेले समेत अन्यको खेतबारी भाडामा लिएर अलैँची खेती गर्न थालेपछि घर व्यवहार चलाउन सजिलो भएको मेन्छयायम गाउँपालिकाका फणनाथ गुरागाईले बताउनुभयो।
3 रोपनी खेत हो मैले अलैँची लगाएको। त्यसमा 2 मुरी 50 पाथी धान फल्थ्यो, धान राम्रो फल्दा अलैँची लगाउँदा 2-2.5 मनसम्म अलैँची भयो। अलैँची बेचेर राम्रै फाइदा भयो, त्यसबाट व्यवहार राम्रै चलाइयो।
परम्परागत खेती प्रणालीबाट गुजारा नचलेपछि सापेकका सोल्मा, सुङनाम, आम्बुङ, मोराहाङ, त्यसैगरी श्रीजुङ, पौठा गाविसका कृषकले किसानले एक दशक अघिदेखि नै अन्नबाली छोडेर अलैँची खेती सुरु गरेका हुन्। जिल्लाका 2 नगरपालिका र 4 गाउँपालिकाको एक दर्जन बढी वडाहरूमा अहिले पनि जिल्लाकै सबैभन्दा बढी अलैँची उत्पादन हुने गर्दछ। केही वर्ष अघि रोजगारीको खोजीमा भौतारिँदै विदेशी भूमिमा पुगेका म्याङलुङ नगरपालिका 7 बस्ने अलैँची कृषक नारायण श्रेष्ठ विदेशमा राम्रो कमाई नभएपछि आफ्नै गाउँघरमा आएर अहिले अलैँची खेती सुरु गरेपछि राम्रो आम्दानी भएको अनुभव सुनाउनुहुन्छ।
15 पाथीको बिउ अलैँची चाहिँ यो अब लगाएपछि 10-15 पाथीको धान खेती जोडेको छु होइन। अनि अब यही अलैँचीको ऊबाट मेरो कान्छा भाइ नि यही गाउँमा बस्थ्यो, पर बजारमा ऊ बसेको छ। यही अलैँचीबाट हाम्रो प्रगति भनेको चाहिँ अब धेरै अब बाहिर देश विदेश नि कुदेँ म, अब त्यहाँबाट केही प्रगति भएन, त्यहाँ यसो टुरमा गएको जस्तो मात्रै भयो होइन। अनि आएर यहीँ अलैँची खेतीबाटै चाहिँ अब अलिअलि अनि अलैँची खेती गरिन्छ, गाईबस्तु पालिन्छ र जस घर परिवार अहिले अलैँची नराम्रो हुँदा नि घर परिवार चलाउनु चाहिँ घर व्यवहार चलाउनु चाहिँ के कसो भनेर।
जिल्लाको 2 नगरपालिका र 4 गाउँपालिकाका विभिन्न वडाहरूमा 650 हेक्टर जग्गामा अलैँची उत्पादन भइरहेको तत्कालीन जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। तेह्रथुममा 3300 हेक्टर जग्गामा अलैँची खेती गरिएको हो। यसबाट वार्षिक 1 अर्ब 50 करोड रुपियाँको कारोबार हुने गरेको कृषि कार्यालयको भनाइ छ। जिल्लामा हाल नयाँ अलैँची प्रतिमन 40 किलो प्रतिमन 30,000 रुपियाँमा किनबेच भइरहेको छ। सुरुवाती सिजन भदौ महिनादेखि निरन्तर अहिलेसम्म अलैँचीले प्रतिमन 30,000 साटेपछि यहाँका कृषकले दसैँ तिहार समेत खुसीका साथ मनाए। भदौको पहिलो साताबाट तेह्रथुमको कछाङ क्षेत्रका बगानहरूबाट अलैँची निस्कन सुरु हुन्छ र यो क्रम कार्तिक दोस्रो सातासम्म जारी रहन्छ। तेह्रथुमसहित पूर्वी नेपालमा उत्पादित अलैँची भारत हुँदै श्रीलङ्का, बङ्गलादेश र खाडी मुलुकसम्म पनि पुग्ने गरेको अलैँची व्यवसायीहरू बताउँछन्। विशेष गरी मसला, औषधि र सेन्ट निर्माणका लागि अलैँची अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने गर्दछ। अलैँची धेरै गर्मी हुने क्षेत्र खाडी मुलुकमा बढी निकासी हुने व्यवसायीहरू बताउने गर्दछन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वजित तामाङ, इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हा र सङ्खुवा सभा स्थित टिभी जर्नलिस्ट बगेश्वर लिम्बूलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।